यो कामलाई निरन्तर दिने हो भने तपाईहरुले मलाई के चाहनु भएको थियो भन्दाखेरि 10 वर्ष हर्क साम्पाङ मेयर बन्नुपर्छ भन्ने चाहना थियो तपाईहरुको, थिएन? थिएन। थियो कि थिएन? धनबहादुरजी मेयर बन्नु भनेको हर्क साम्पाङै मेयर छ भनेर बुझ्दा पनि हुन्छ क्या, किनभने हाम्रो निर्देशन अनुसार, हाम्रो प्लान अनुसार उहाँ चल्ने र उहाँले चाहिँ तपाईँको बनाउने हो नि त। तर अर्को मान्छे जित्यो भनेदेखि त हर्क साम्पाङ होइन भन्ने हुन्छ त्यहाँ। हर्क साम्पाङ यो तपाईँको चाहिँ के अरे उपमहानगरपालिकाको मेयर हुनुभन्दा पहिला धरानमा के थियो स्थिति? 15-20 वर्ष पुरानो दुई चारवटा ट्र्याक्टरहरू राखेर बसिरहेको, एउटा होइन दुईटा डोजर मैले किनिदिएँ तपाईँहरूलाई। तपाईँहरूकै पैसा थियो तर निर्णय त मेरो थियो, निर्णय गर्नु पर्यो परेन? दुईटा टिपर आयो होइन, दुईटा रोलर आयो, एउटा पानीको ट्याङ्कर आयो, 3-4वटा ट्र्याक्टर नयाँ किन्यो। मैले मेयर चढ्ने म चढ्ने गाडी किन्न सक्थेँ क्या, 3 करोडको मजाको गाडी स्याट किनेर नु गोरो भएर हिँड्न सक्थेँ नि त। तर मैले त्यो किनिनँ। कुरा बुझ्नुभयो नि? किनभने तपाईँ हिँड्ने बाटोमा खाल्डा छ होइन, तपाईँको घर खेत बगाउनु आँटेको छ भने मैले 3 करोड गाडी किनेर हुन्छ है? त्यो हिसाबले चाहिँ मैले तपाईँहरूलाई चाहिँ के हो त भन्दाखेरि मालमत्ता पनि जोडिदिएको छु। अहिले त्यो मालमत्ता चाहिँ त्यो श्रम संस्कृति पार्क यतापट्टि भत्केछ, हिजो बाटो ब्लक भइसकेको छ, बिचरा श्रमदाताहरू त बेलचा हान्दै हुनुहुँदो रहेछ, खड्याङ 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 खड्याङ। मैले पनि अलिक हाने है, किन नपठाएको त्यो डोजर त्यहाँ? श्रम संस्कृति पार्क मैले याचना गरेर, रिक्वेस्ट गरेर, मेरो आह्वानमा है सम्पूर्ण तपाईँका छैन त्यो सहयोगीहरूले सहयोग गर्नुभएको छ। त्यहाँ जहाँ गएर हेर्नु भएको छ, कहिले काहीँ त हेर्नु त भयो। प्रत्येक फलैसामा स्वर्गीय बाबा फलना, स्वर्गीय आमा फलना, स्वर्गीय बाजे बोजूको नाममा भनेर फलैसाहरू बनाइदिनु भएको छ। त्यसो गरी गरी थुकतेल गरी गरी बनाएको त्यो पार्क तल भत्किराखेको छ। त्यो रिपेयर गरौँ न भने गर्दैन। कति हाँस्नु, कति हाँस, अलि हाँसो है। फेरि करोडौँ रुपियाँ आम्दानी छ वार्षिक, पैसा चाहिँ लिइराखेको छ क्या, त्यो पैसाले रिपेयर गर्नु पर्दैन, भत्किएर जाओस् भन्ने चाहना हो कि क्या? अनि यो खालको स्थिति छ अहिले। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, काम गर्ने मान्छेलाई चिन्नुपर्छ, चुन्नुपर्छ। चिनेर मात्रै हुँदैन, त्यसले काम गर्दो रहेछ भनेर चिन्यो तर भोटै हालिएन भने के फाइदा हुन्छ त? भरे अर्को काम नगर्नेले गर्छ है। पहिलाको मेयरहरूको अवस्था कस्तो थियो? मैले त धरान लगायत नेपालभरि यस्तो एउटा चाहिँ तरङ्ग ल्याएको छु, तपाईँहरूले अब मूल्याङ्कन गर्नुहुन्छ कि हुन्न। नेता भन्ने बित्तिकै धुलो र हिलोमा हिँड्नुपर्ने, अहिले मेरो छेउमा आउनुभयो भने पसिना गनाउँछ, किनभने बिरुवा गोडेर आएको बिहान है। कुनै मेयर बिरुवा गोडेर आउँछ? कुनै सांसद बिरुवा गोडेर आयो आज? सत्य कुरा चाहिँ बोल्नुपर्छ है, तर सत्य कुरा चाहिँ बोल्नु, जिब्रो चपाउनु हुँदैन होइन, ढुङ्ग्रो लुकाउनु हुँदैन भने कुरा बुझ्नुभयो नि। म यहाँहरू सबैजनालाई के भनिराखेको छु भन्दाखेरि काम गर्ने मान्छेलाई चुन्नुहोस्, काम गर्ने मान्छेलाई चिन्नुहोस्, होइन भने बन्दैन। अब सही हो भन्दा पनि ध्यान दिएर सुन्नुहोस् है। त्यसले गर्दाखेरि मेरो भिजनमा यो धरान होइन आउँदो 5 वर्षसम्म निरन्तर चलोस् भन्ने चाहना राख्नुहुन्छ भने हाम्रो पार्टीको, मेरो पार्टीको चुनाव चिन्ह अन्जुलीको माटो बोकेको वडा अध्यक्षहरूलाई पनि जिताइदिनुहोस् है। किनभने मेयर मात्रै जितेर त सबै मान्छे त म जस्तो हुँदैन है। म चाहिँ 3टा बाटो हिँड्छु कि, देख्दा चाहिँ एउटा मात्र बाटो मात्रै हिँडेको देख्छु म, तर 3टा बाटो हिँड्छु। एउटा ब्लक भयो भने अर्को बाटो जान्छु, अर्को बाटो भयो भने अर्को बाटो जान्छु, 3टामा त तपाईँको छक्काइहाल्छ।
देशैभरिको सुकुम्बासीलाई एकत्रित गरेर आन्दोलनको घोषणा गर्ने सांसद को हो? सुकुम्बासी अव्यवस्थित बसोबासीको घरमा यो अहिलेको तपाईँको चाहिँ नि आतङ्क फैलाउने किसिमले चाहिँ चलेको सरकारले डोजर भत्काउँदाखेरि हान्दाखेरि देशैभरिको सुकुम्बासीलाई एकत्रित गरेर आन्दोलनको घोषणा गर्ने सांसद को हो? यो कुराहरू नबिर्सिनुहोस् हैन। कसले आफूलाई जन्म दियो त्यसलाई बिर्सिनु हुँदैन, कसले आफूलाई कर्म दियो त्यसलाई बिर्सिनु हुँदैन, कसले सत्य कुरा बोल्यो काम गर्यो त्यसलाई पनि बिर्सिनु हुँदैन हैन। यहाँ अहिले अब त्यो भनिहाल्छ क्या फेरि मान्छे, हामी त सोझो हुन्छौँ नि त। यहाँ एउटा कुरा सुन्यो हो जस्तो लाग्छ, त्यहाँ गयो हो जस्तो लाग्छ, यता गयो हो जस्तो लाग्छ, त्यो होइन। सत्य कुरा एक ठाउँमा हुन्छ, मन डुलाउनु हुँदैन। सत्य कुरा एक ठाउँमा बसिरहेको हुन्छ है, मन डुलाउनु हुँदैन। त्यसले गर्दाखेरि म भन्न चाहन्छु भ्रममा नपर्नु होला। अब म यो बोलेर जान्छु, अर्को फेरि भ्रम छर्न फेरि अर्को आउला। भ्रममा पर्ने होइन, कुरा बुझ्ने हो है। सुकुम्बासी अव्यवस्थित बसोबासीको छाना चुइँदाखेरि छाना छाउने बजेट राख्ने मान्छे हो म। कुरा बुझ्नुभयो नि? 72 सालदेखि घर नम्बर रोकेर राखेको थियो, त्यसलाई खोलेर हजारौँ हजारलाई तपाईँको चाहिँ घर नम्बर दिने मेयर होइन म। अहिले के भन्दै रहेछ त्यसमा पनि अफवाह फैलाइरहेको छ। छक्क पर्छु, त्यसतर्फ नलाग्नु होला, सबैजनालाई त्यो भन्न चाहन्छु। अब धनी पूर्जाको लागि पनि म पेल्दैछु होइन। भूमि सुधार व्यवस्था मन्त्री मन्त्रालयहरूलाई त मेरो कामै माथि त्यो हो होइन, आवाज उठाउने। अब यो असारबाट बाँड्छौँ भनेर अस्ति मन्त्रीले भन्यो भनेन, कसको कारणले बोल्न बाध्य भयो? अब यी कुराहरू गर्दाखेरि मलाई चाहिँ के भन्छ भने विरोधी भन्छ। ए बाबा, मेरो त कामै बोल्ने हो होइन, हुन त म श्रमदाता हो, तर सदनमा के ढुङ्गा पास गरिराख्नु? यताबाट ज्ञानेन्द्र शाहीलाई दिने, यताबाट उता प्रचण्डलाई ढुङ्गा पास गर्नु, त्यहाँ ढुङ्गा छ कि पाइप तान्नु, के तान्नु त्यहाँ होइन? त्यहाँ त म बोल्ने त हो त, सदन भनेको बोल्ने नै ठाउँ हो क्या। अनि त्यहाँ बोल्दाखेरि चाहिँ धेरै बोल्यो अरे, फेरि अब धेरै बोल्यो पऱ्यो, धेरै विषयवस्तु उठान गर्यो होइन। पटनामा चाहिँ नि थुनिएका 900 जना नेपाली दाजुभाइ दिदी बहिनीदेखि लिएर सुस्ताको कुरादेखि लिएर दार्चुलाको कुरादेखि लिएर नेपालभरिकै कुरा उठायो, राम्रो कुरा बोल्यो पो भन्नु न होइन। सुनसरी एकै मात्रै कुरा त मैले उठाएको छैन नि त है। देशैभरिको सुकुम्बासीलाई एकत्रित उपमेयरज्यूले के भनिदिनु भएछ भन्दाखेरि हर्क साम्पाङको कुनै हात छैन भनेर भन्नुभएछ। त्यो बजेट क्या है उताबाट आउने, अनि कसको चाहिँ हात छ त? प्रचण्डको छ त। कति हाँस्नु। प्रचण्डजी आउनुहुन्न बैठकमा, एकचोटि मात्रै आउनु भएको छ, आउनै हुन्न है। के उपमेयरकै छ त हात चाहिँ? सरकारको कान निमोट्ने मान्छे हो क्या म। अनि मैले चाहिँ नलिएको अरे, उसले पो लिएको अरे। त्यो मेक्सिकोले जितेको गेम चाहिँ हर्क साम्पाङ मैले गोल हालेर मेक्सिकोले जित्यो भन्नु र हर्क साम्पाङले होइन, अहिले उपमेयरले अहिलेको बजेट ल्याउनु भनेको एउटै हो, कुनै त्यसको तुक छैन। त्यो बजेट बनाउने मान्छे हो के म। विनियोजन विधेयकमा अस्ति भर्खर छलफल भइसक्यो, आर्थिक विधेयकमा पनि अस्ति छलफल भएको छ होइन। संशोधन पेश गर्दैछौँ, पेट्रोलको दाम कति राख्ने, के कति राख्ने होइन, शिक्षामा कर लगाउने कि नलाउने, स्वास्थ्यमा कर लगाउने कि नलाउने भन्ने मान्छे पो त हामी त। अनि हामीले चाहिँ नगरेको उहाँले गर्नुभयो। ल ठिक छ, एजेन्डा उहाँको थियो भने त भयो भने त हुन्थ्यो। त्यो कोशीबाट पानी ल्याउने एजेन्डा कसको हो? हर्क साम्पाङको होइन। मेरो त्यो सपना हो, सङ्कल्प हो र सङ्घर्ष पनि हो क्या। चाहिँ कोशीको पानी हामी ल्याउँदैछौँ। अब यो यसमा चाहिँ अलिकति हाँस पनि उठ्छ, अलिकति फेरि भन्नै पनि पर्छ होइन, भनेन भन्छ फेरि यहाँ अलिकति। अहिले मैले सुरु केही पनि मैले सुरु गर्दिनँ, हेर्नुहोस् है, सुरु त म गर्दै गर्दिनँ, अरूले सुरु गर्छ त्यसको उत्तर दिन्छु, तर मसला खतम चाहिँ मैले नै गर्छु, फिनिस चाहिँ मैले नै गर्छु। हाम्रो उपमेयरज्यूले के भनिदिनु भयो, उपमेयरमा मैले किन भनेको उहाँ चाहिँ निर्वाचित चाहिँ उपमेयरै हो क्या, मैले छोडेपछि मात्रै कार्यवाहक भएको, निर्वाचित मेयर त होइन नि त। उपमेयरज्यूले के भनिदिनु भएछ भन्दाखेरि हर्क साम्पाङको कुनै हात छैन भनेर भन्नुभएछ। त्यो बजेट क्या है? हर्क साम्पाङको होइन, मेरो त्यो सपना हो, सङ्कल्प हो र सङ्घर्ष पनि हो क्या। हिजो बार बार तपाईँको छैन मन्त्रीलाई ढोक्छौँ न, हाँस उठ्छ। हामी वर्ल्ड कप हेर्दैछौँ नि फुटबल, होइन हो क्या? मैले छोडेपछि मात्रै कार्यभार भएको, निर्वाचित मेयर त होइन नि त। उपमेयरज्यूले के भनिदिनु भएछ भन्दाखेरि हर्क साम्पाङको कुनै हात छैन भनेर भन्नुभएछ।
प्रचण्डको छ त? कति हाँस्नु। प्रचण्डजी आउनुहुन्न बैठकमा, एकचोटि मात्रै आउनु भएको छ, आउनै हुन्न है। दिएको अरे यहाँको उपमेयर चाहिँ संसदको सदस्य हो र भनेको। यस्तो पनि भनेको थिएँ कि हाम्रो अब पानीको दुःख छ, तपाईँहरूकोमा पैसा थुप्रो हुँदो रहेछ काठमाडौँ महानगरमा, मलाई अलिक सापट्टि दिनु न भनेको थिएँ, दिनु पनि खोज्नु भएको। अब यो यसमा चाहिँ अलिकति हाँस पनि उठ्छ, अलिकति फेरि भन्नै पनि पर्छ होइन, भनेन भन्छ फेरि यहाँ अलिकति। अहिले मैले सुरु केही पनि मैले सुरु गर्दिनँ, हेर्नुहोस् है, सुरु त म गर्दै गर्दिनँ, अरूले सुरु गर्छ त्यसको उत्तर दिन्छु, तर मसला खतम चाहिँ मैले नै गर्छु, फिनिस चाहिँ मैले नै गर्छु। हाम्रो उपमेयरज्यूले के भनिदिनु भयो, उपमेयरलाई मैले किन भनेको उहाँ चाहिँ निर्वाचित चाहिँ उपमेयरै हो क्या, मैले छोडेपछि मात्रै कार्यभार भएको उपमेयरै हो, निर्वाचित मेयर त होइन नि त। उपमेयरज्यूले के भनिदिनु भएछ भन्दाखेरि हर्क साम्पाङको कुनै हात छैन भनेर भन्नुभएछ। त्यो बजेट क्या उताबाट आउनु, अनि कसको चाहिँ हात छ त? प्रचण्डको छ त? कति हाँस्नु। प्रचण्डजी आउनुहुन्न बैठकमा, एकचोटि मात्रै आउनु भएको छ, आउनै हुन्न है। के उपमेयरकै छ त हात चाहिँ? छैन। मैले एउटा राम्रो रोचक दिने गरेको छु, दुई तिनचोटि दिएको छु, फेरि यहाँ पनि अलिकति दिनु पर्यो। हामी वर्ल्ड कप हेर्दैछौँ नि फुटबल, होइन? अस्तिको दिन कसको थियो लास्ट म्याच? कसको थियो? कसले हेऱ्यो? लास्ट म्याच कसको थियो? कुन कुन देशको थियो? छैन कि के कोही पनि हेर्ने?
मेक्सिको र
मेक्सिको र ब्राजिल।
ब्राजिल होइन,
एनिवेज कुनै एउटाको होइन। कसले जित्यो?
मेक्सिकोले।
मेक्सिकोले जित्यो। त्यो मेक्सिकोले जित्दाखेरि त्यो चाहिँ गेममा चाहिँ हर्क साम्पाङ मैले गोल हालेको भन्न मिल्छ?
मेक्सिको र
कति हाँस्नु, अलि हाँस, के अलि हाँसौँ न, हाँस उठ्छ क्या है। मेक्सिकोले जित्यो, मैले गोल हालेर मेक्सिकोले जित्यो भन्नु सुहाउँछ मैले? त्यस्तै कुरा गरिराख्नुहुन्छ कि है। अनि उहाँको दुई चारजना खेतालाहरू रहेछ, त्यही भनिराख्नुहुन्छ हर्क साम्पाङले होइन उपमेयरले लिएको अरे। यहाँको उपमेयर चाहिँ संसदको सदस्य हो र भनेको। म त त्यो बजेट बनाउने मान्छे हो, त्यो बजेट बनाउने, त्यो संसदमा बजेटमा छलफल गर्ने मान्छे, यस्तो उस्तो भनेर तपाईँको सल्लाह सुझाव दिने मान्छे हो म, सरकारको कहाँ निमट्ने मान्छे हो क्या म। अनि मैले चाहिँ नलिएको अरे, उसले पो लिएको अरे।
कतिले भन्छ राईको पार्टी, राईको पार्टी होइन। राईको पार्टी भएको भए मैले त्यो चारवटा सांसद सबै राईको बनाउँथेँ है, चारवटा सांसद राईको बनाउँथेँ। जितेको पनि हामी प्रत्यक्ष राईहरूले मात्रै छ, सातैजना राई जान्थे, त्यो होइन है। तपाईँहरू सबैजनालाई मेरो चाहिँ स्वागत छ, आउनुहोस्, खुलेर आउनुहोस्, म यहाँ बसेर काम गर्छु भन्नुहोस्। तपाईँ छेत्री भए पनि, बाहुन भए पनि, तपाईँ होइन दलितबाट भए पनि, तपाईँ मधेसी मुस्लिमबाट भए पनि, आदिवासीबाट भए पनि, जो भए पनि आउनुहोस्, यो नेपालीको पार्टी हो है। यसको अध्यक्ष चाहिँ यसो हेर्दाखेरि नाक थेप्चे छ, पूर्वको राई हो भनेर राईको पार्टी नभन्नुहोस्। हामीले एमालेलाई कहिले पनि बाहुनको पार्टी भनेनौँ, रासपालाई कहिले पनि बाहुनको पार्टी भनेनौँ है, सीके रावतको पार्टीलाई कहिले पनि हामीले मधेसीको पार्टी भनेनौँ। ती सम्पूर्ण कुरामा विचार मन परेको खण्डमा होइन हामी चाहिँ नि लागेर, म त लागिनँ तर हाम्रा समुदायका मान्छे लागेर 30-30 वर्ष 40-40 वर्षसम्म लेबी तिर्दै एउटा इमान्दार कार्यकर्ता भएर सेवा गर्यो तपाईँहरूलाई। तर तपाईँहरूले राम्रो काम गर्न सक्नु भएन, जसको कारणले यो जेनजीको आन्दोलनदेखि लिएर हरेक खालका चाहिँ नि आँधी बेरेहरू आउन बाध्य भयो। भ्रष्टाचारमाथि भ्रष्टाचार, अन्यायमाथि अन्याय, अत्याचारमाथि अत्याचार। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको न्याय स्थापित हुन नसकेको कारणले गर्दाखेरि अहिले ती पुराना पार्टीहरूतिर भन्दा श्रम संस्कृतितिर जानुपर्छ होला भन्ने खालको मनोविज्ञानको उभार हामी देख्न सक्छौँ। तर पनि यसो हेऱ्यो अध्यक्ष त राई छ, शरीर मेरो यो छ त, मन के छ भन्ने हेर्नु न है।
हर्क साम्पाङलाई कोटाउँदै कोटाउँदै हेर्न मिल्ने भए, हर्क साम्पाङलाई कोटाउँदै कोटाउँदै हेर्ने मिल्ने भए, कोटाउँदै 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 हेरेर अन्तिम चिम्टीमा पनि यो देशभन्दा अरू थोक केही देख्नुहुन्न है। मैले एउटा लेख लेखेको थिएँ, निकै चर्चित पनि भयो कहिलेकाहीँ तपाईँको चाहिँ के केहरू लेख्ने गर्छु होइन। म उहिले मरिसकेको मान्छे हो भन्दाखेरि के भन्छ, मेरो न व्यक्तिगत इच्छा चाहना छ, न महत्वाकांक्षा छ होइन। म आफूलाई उहिले मरिसकेको घोषणा गरेर निस्केको मान्छे, बाँचिरहेको चाहिँ के हो त भन्दा यो देश बनाउने सपना मात्रै हो है। यो देशको रक्षा र उन्नति गर्नुपर्छ भन्ने एउटा सङ्कल्प मात्रै हो। म यसरी बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु, शरीरलाई नहेर्नुहोस्, आँखालाई नहेर मेरो मुटुलाई सक्छौ भने निहाली हेर भन्ने एउटा गीत थियो नि प्रार्थना शाक्यको, उहाँलाई सम्झन चाहन्छु। आँखालाई नहेर्नुहोस्, तपाईँको आँखा जस्तो मेरो आँखा नहुन सक्छ, तपाईँको आँखा सुन्दर हुन सक्छ है। अनुहारलाई नहेर्नुहोस्, तपाईँको अनुहारभन्दा मेरो अनुहार नराम्रो हुन सक्छ है। उचाइलाई नहेर्नुहोस्, तपाईँभन्दा म होचो हुन सक्छु, तर मेरो मनलाई हेर्नुहोस्।
10 खर्बको आम्दानी गर्न सक्छौँ 1 खर्बको लगानी गरेर।
मान्य सदस्य हर्कराज राईलाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सभामुख महोदय, प्रतिपक्ष बोलिरहने, सत्तापक्ष नसुनिकन अगाडि बढिरहने गर्नु हुँदैन भन्ने मलाई लाग्छ। हामीले प्रधानमन्त्रीज्यूको माग यहाँ गरेको थुप्रै करिब एक महिना धेरै भइसक्यो। यो प्रधानमन्त्रीज्यूको वक्तव्य सच्याउनुपर्छ भनेर आन्दोलन गरेको पनि 16 दिन भएछ यो प्लेकार्ड बनाएर उभिएको पनि। र सभामुखज्यूलाई पनि हामीले त्यति नै लामो समयदेखि त्यो उहाँले बोल्नुभएको राष्ट्रघाती जुन एउटा शब्द छ, वाक्यांश, त्यसलाई चाहिँ डिलिट गरियोस् भनेर भनेको पनि त्यति नै दिन भयो। अब तपाईँले पनि नसुन्ने, उहाँले पनि नसुन्ने, अब कसैले कसैको केही पनि नसुन्ने, ढुङ्गाहरूको देश हो या मान्छेको देश हो, अचम्म लागेको छ। हामी जिम्मेवार बन्नुपर्छ। जिम्मेवारीले मात्रै मान्छेले मान्छे बनाउँछ। हामी मान्छे बन्नका लागि तपाईँको चाहिँ भात खाएर होइन, टाइसुट लाएर राम्रो लुगा लगाएर हिँड्दैमा होइन, चिल्लो चाप्लो गाडी चढेर चाहिँ ठुला घरमा बस्दैमा हामी मान्छे बन्दैनौँ। हाम्रो नैतिकता हुनु जरुरी छ, जवाफदेहिता हुनु जरुरी छ। प्रधानमन्त्रीज्यूले त्यो सच्याउनुपर्छ भन्ने म राख्न चाहन्छु। अर्को कुरा, अर्थमन्त्रीज्यूले हिजो उहाँले आफैले पनि स्वीकार्नुभयो, रोस्ट्रमबाटै भन्नुभएको छ, यो रक्षा मन्त्रालयको रेड बुक अथवा बजेट बुक हामीलाई किन वितरण गरिएन? छलफल हिजै सकिसक्यो, अचम्म लाग्यो यसपालि के खालको म्यानेजमेन्ट भइराखेको छ होइन। We have to learn from our mistakes है। सरकारले चाहिँ वास्तवमा मिस्टेक गर्नु हुँदैन भन्ने मान्यता म चाहिँ राख्छु। हामीले गर्दाखेरि हुन्छ, किनभने सरकारले मिस्टेक गर्ने बित्तिकै राज्यमा ठुलो उलटपलट हुन सक्छ। त्यसले गर्दाखेरि त्यो रक्षा मन्त्रालय अन्तर्गतको बजेट बुक हामीले कहिले पाउने हो कि नपाउने हो कि होइन, म हाम्रो अर्थमन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँलाई प्रश्न गर्न चाहन्छु। त्यसै गरी सूचना तथा सञ्चार मन्त्रीज्यूले अस्ति भन्नुभयो, हामीले सबै तपाईँको चाहिँ नि पाएको 5 अर्ब प्लसको चाहिँ नि सबै हामीले ब्रेकडाउन गऱ्यौँ भनेर भन्नुभयो। मैले फेरि यहाँनिर दुईचोटि तपाईँको चाहिँ नि के अरे होइन, यो प्लस माइनस गरेर हेरेँ, अङ्कगणित जोडेर हेर्दाखेरि 1 अर्ब 61 करोड 20 लाख 79 हजारको मात्रै ब्रेकडाउन देखिन्छ। बाँकीको तपाईँको 4 अर्ब 32 करोड 39 हजार 21 39 लाख 21 हजारको तपाईँको चाहिँ के अरे ब्रेकडाउन देखिँदैन। अब त्यो चाहिँ उता प्रदेश र स्थानीयलाई पठाइदिने भनेर तल लेखेको चाहिँ रहेछ। अब हो कि होइन, अब कति चाहिँ प्रदेशलाई पठाइदिने या कति चाहिँ स्थानीयलाई पठाइदिने, यो पनि अस्पष्टता भएको छ। यो खालको चाहिँ अङ्कगणितीय मिस्टेक्स हामीलाई गर्न छुट छैन भन्ने म चाहिँ के अरे ध्यानाकर्षण गराउन चाहन्छु। र अन्त्यमा भारतको पटना भन्ने ठाउँमा चाहिँ यो नेटवर्किङ कि के जति भन्ने कुरामा मान्छे नेपाली जनतालाई फसाएर, दाजुभाइ दिदीबहिनीलाई फसाएर 900 जनाको सङ्ख्यामा बन्दी बनाएर राखिएको छ। त्यहाँनिर चाहिँ नि फोनहरू पनि सबै जफत गरिएको छ, कुट्दै त्यहाँनिर राखिएको छ भन्ने कुरा चाहिँ तपाईँको आएको छ। र यही कसुरमा एकजना व्यक्तिलाई, इटहरी निवासी ईश्वर ढकाल नामको व्यक्तिलाई चाहिँ सोल्टी होटेलबाट पक्राउ गरेको भन्ने कुरा आएको छ। म सम्बन्धित मन्त्रालयलाई है तपाईँको चाहिँ के अरे ध्यानाकर्षण गराउन चाहन्छु, ती मानिसहरूलाई, ती नेपाली नागरिकहरूलाई तुरुन्त उद्धार गरेर ल्याइयोस्। र यसरी नेपाली नागरिक सधैँ सधैँ तपाईँको चाहिँ विदेशिनु पर्ने, यो रोजगारीकै कारणले विदेशिनु पर्ने। मैले चाहिँ एउटा माग पनि गरेको छु
गरेको थिएँ, तर अब सुनवाई होला नहोला एउटा ठाउँमा छ। हामीले 1 खर्ब पैसा छुट्याउन रोजगारीको नाममा, 1 खर्ब पैसाले तपाईँको चाहिँ छुट्याएर 50,000 मासिक तलब दियौँ भने पनि हामीले 20,000 युवालाई काम लगाउन सक्छौँ र त्यो 20,000 युवालाई हामीले उत्पादनमूलक काममा लगायौँ भने तपाईँको चाहिँ 10 खर्बको आम्दानी गर्न सक्छौँ 1 खर्बको लगानी गरेर। त्यसतर्फ ध्यान जानुपर्छ सरकारको भन्न चाहन्छु। धन्यवाद।